सावन महिनाको सोमबार परेको हुनाले भक्तजनहरू धेरै जग्गाबाट दार्जिलिङ महाकाल मन्दिरको दर्शन साथै पानी चढाउनको निम्ति जाने गर्दछ। यसै क्रममा लप्चु अनि वरिपरिका लगभग 200 भन्दा अधिक भक्तजनहरू टिस्टा नदीबाट पानी लिएर महाकाल डाँडा मन्दिर पैदल यात्रा गर्दै दार्जिलिङ महाकाल डाँडा मन्दिरतर्फको यात्रा सुरु गरिएको थियो भने हिजो बेलुकी लप्चु बजारमा यात्रा स्थगित गरेर आज बिहानै भक्तजनहरू पैदल यात्रा गरी महाकाल डाँडा मन्दिरमा गई पानी चढायो।
जय भोले, जय महाकाल। आज हिजो हामीले जल उठाएर है, आज हामीले यसरी जललाई जलपेच गर्नुको निम्ति यसरी हामी लगेर जाँदैछौँ र सँगसँगै हामीले तलबाट नै हामीले सेवा गर्दै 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 आउने मौका पाइयो। यो मौका पाएको हिसाबले चाहिँ गर्दा चाहिँ हामी सर्वप्रथम चाहिँ हाम्रो दार्जिलिङको शिर महाकाल बाबालाई हामी हृदयबाट नै धन्यवाद दिन्छौँ, किनभने हामीलाई यहाँसम्म सुरक्षितले ल्याइदिनु भयो। एकदम सँगसँगै बसेर बाबा हामी सँगसँगै बसेर यहाँसम्म ल्याइदिनु भयो। उहाँलाई पहिला सुरु हामी धन्यवाद चढाउँदैछौँ है। अनि अर्को धन्यवाद चाहिँ हामी सानो सानो हुँदादेखिको नै हामीले देखेको यहाँनिर बोलबमहरू आउने है। बोलबमहरू आउँदाखेरि दुईजना तिनजना दुईजना तिनजना यहाँ लप्चुमा चाहिँ त्यति बेला एउटा बाँसको सानो सानो धारा थियो, त्यो धारामा पानी खाएकोहरू देख्दा त्यस्तोहरू हुँदाखेरि चाहिँ त्यति बेलादेखिको नै यहाँ चाहिँ हाम्रो लप्चुमा, लप्चु बजारमा हुन त म यो लप्चु बजारको छोरा पनि हो है। यो लप्चु बजारमा चाहिँ सेवा पुऱ्याउँथ्यौँ। अहिलेसम्म पनि हाम्रो बाबा महाकालको दयाले है, उहाँको कृपाले गर्दाखेरि अहिलेसम्म पनि यहाँको लप्चु हामी यहाँको बासिन्दाले सबैजनाले एउटा नारायण भोज मात्रै नभएर सर्व उसमा चाहिँ हामी सेवा गर्नु पाउँदैछौँ है। त्यो सेवा गर्नुमा त हामी एउटा हात दिने मात्रै हो, साथ दिने मात्रै हो, तर त्यसमा सबैभन्दा ठुलो आर्थिक then लिएर त सबभन्दा ठुलो है उनीहरूले सेवा गर्ने चाहिँ यहाँ हाम्रो कमल जैन होइन, हाम्रो अमर जैन, यिनीहरूको फ्यामिलीबाट चाहिँ जति पनि आउँछ, जो पनि आउँछ, यहाँ हाम्रो ग्रुप मात्रै होइन, जुन दिनदेखिको साउन्ड स्टार्ट हुन्छ त्यो दिनदेखिको दुईजना तिनजना जति पनि बोलबमहरू आउँछ है, कालीखुट्टा आउँछ, उहाँहरूलाई खानु सुत्नु सेवाको सबै चाहिँ भार उहाँहरूले दिन्छ। त्यसले गर्दाखेरि चाहिँ म एउटा महाकाल बाबाको एउटा सदस्य साथै भक्त है, त्यहाँको सदस्य अनि भक्त प्लस यहाँ म लप्चुको एउटा अजित वैवसको म सोसियल वर्करको हैसियतले चाहिँ म यहाँ दुईजनालाई एक अनि सम्पूर्ण परिवारलाई माथि महाकाल बाबाको आशीर्वाद माग्दै उहाँहरूको दीर्घ आयुलाई बढाइदिनुहोस् भन्दै, कुनै पनि रोग कष्टहरू नलागोस् भन्दै है, उहाँहरूलाई हृदयबाट हामी सबैजनाले चाहिँ धन्यवाद दिँदै आजको जुन चाहिँ यो हाम्रो सानो भिडियो छ है, एउटा प्रोग्राम छ, उहाँहरू यो प्रोग्राम एउटा भिडियोलाई चाहिँ म यहीँ समाप्त गर्दछु। जय भोले, जय महाकाल।